नमस्ते नमस्ते, म सुनिता बुढाथोकीको तर्फबाट हजुरहरू सबैजनालाई दुईटै हात जोडेकी छु। देश विदेशमा रहनुहुने बाबा मम्मी दाजुभाइ दिदी बहिनी, मेरो प्यारो प्यारो पुत्र पुत्री र साथै मेरो श्रीमानजी त मेरो साथमै हुनुहुन्छ, उहाँलाई पनि दुईटै हात जोडेकी छु। आज म चाहिँ एकदम पुरानो सिस्टमको भिडियो लिएर आएको छु। लाइक कमेन्ट सेयर गर्नुहोला, तर नराम्रो नसोध्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला। म हजुरहरूकै प्यारी सुनिता हुँ, गर्नुहुन्न भन्ने मलाई पुरा विश्वास छ। माया गर्नुहुन्छ, गरिराख्नु भएको छ, आशा छ योचोटि पनि माया गर्नुहुन्छ। तर भिडियो कस्तो लाग्यो होला भन्नुहोला पनि भन्न चाहन्छु। योचोटि मैले पुरानो सिस्टमको व्रत लिएँ, किनभने मैले व्रत लिने बेलामा योचोटि म साउनको व्रत पुरा गर्न पाउँछु कि पाउँदिनँ होला भनेर मैले मेरो स्वर्गीयवासी सासु आमा, मेरो आफ्नो जन्म दिने आमालाई सम्झेर भनेकी थिएँ, आमा योचोटिको व्रत मेरो राम्रो हुन्छ कि हुँदैन होला, सफल हुन्छु कि हुन्न होला, मलाई धेरै डर लागेको छ, आशीर्वाद दिनु होला है आमा। योचोटिको व्रत एकदम मेरो साउन महिनाको व्रत हरियो चुरामा, हरियो कुर्ता, हरियो पोतेमा व्रत बसेर मलाई सफल हुनु परेको छ, आशीर्वाद दिनु है भनेर भनेकी थिएँ। मेरो दुवैजना आमालाई, सासु आमालाई, मेरी आमा स्वर्गीय पितृ हुनुभएको छ, उहाँहरूलाई सम्झेर व्रत लिएकी थिएँ। साँच्चीकै मेरो मनको कुरा बुझेर उहाँहरूले मलाई सफल बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वर्गमा हुनुहुन्छ, मैले त देखेकी छैन, उहाँहरूलाई देख्न पाए त झन् कति खुसी हुन्थेँ। तर उहाँहरू एकदम मभन्दा टाढा, मैले नदेख्ने ठाउँमा जानुभएको छ, तर सम्झेकी छु, आशीर्वाद दिनुभयो, मेरो व्रत सफल भयो, मलाई त्यही खुसी लाग्यो। तर मैले योचोटि व्रत कसरी लिएछ सुनिताले भन्नुहोला, त्यो प्रश्न त मैले भन्नुपर्छ। योचोटिको साउन महिनाको व्रत मैले भुइँमै सुतेर लिएँ, किनभने मलाई मेरो सासु आमा, मेरो आमा, मेरो श्रीमानजीको आशीर्वाद लिनु परेको थियो। कस्तो हुँदो रहेछ भुइँमा सुतेको व्रत, कस्तो हुँदो रहेछ, कस्तो खालको हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ भनेर मैले महिनैभरि भुइँमै सुतेँ, भुइँमै सुतेर व्रत लिएँ। मलाई त कस्तो खुसी लाग्यो भने एकदम के कता कता मेरो आमा, मेरो सासु आमा आएर मेरै छेउमा बसेको जस्तै लाग्यो के। मलाई त्यस्तो गाह्रो केही भएन। यो साउन महिनाभरि मलाई न टाउको दुख्यो, न पेट दुख्यो, न मलाई रिङ्गटो लाग्यो, न गाह्रो भयो। श्रीमानजीले त भन्नुहुन्थ्यो, तँलाई गाह्रो हुन्छ भुइँमा सुत्न, बल देखा न, अनि भोलि पर्सि थाहा हुन्छ भन्नुहुन्थ्यो। मेरो श्रीमानजीको आशीर्वाद सधैँ मेरो शिरमा छ। किन टाउको दुख्थ्यो, किन मलाई रिङ्गटो लाग्थ्यो। फेरि मेरो सासु आमा, मेरो आमा त मेरो साथमै हुनुहुन्छ, उहाँहरूले मलाई शक्ति दिनुभएको छ, हिम्मत जुटाइदिनु भएको छ। त्यो भएर यो साउन महिनाको व्रत मेरो एकदम राम्रोसँग सफल भयो। तर भुइँमै सुतेर यति आनन्द आयो कि, यति आनन्द आयो कि सोध्नुभन्दा धेरै आनन्द आयो। पुत्र पुत्रीले फोन गरेर, पुत्रीले पनि पैसा हालिदिएको थियो, मम्मी अलि नयाँ नयाँ राम्रो लुगा लगाएर बस्नु है व्रत भनेर। पुत्रोले पनि त्यसै भन्यो, पुत्रीले नि त्यसै भन्यो, श्रीमानजीले नि के लाउँछस् त, के किनिदिउँ भन्नुभयो। तर मलाई केही चाहिएको थिएन, माया भए पुग्थ्यो मलाई, किनभने म यतिकै खुसी थिएँ। तर पनि श्रीमानजीले किनिदिनु भयो, सबै कुरा पुरा गरिदिनु भयो। कहिले पनि मलाई तैँले यसो गरिस् भनेर कुनै दिन भन्नु भएन। मेरो लागि उहाँ पनि व्रत बस्नुभयो, म सँगसँगै हिँड्नुभयो, हरेक ठाउँमा लानुभयो मलाई घुमाउन उहाँले। शिवजीको मन्दिर त 5वटा मात्रै दर्शन गर्ने साउन महिनामा भन्नुहुन्थ्यो सबैजनाले, तर मैले योचोटि सोचेको भन्दा बढी शिवको मन्दिर दर्शन गरेँ। श्रीमानजीसँगै गएँ पशुपतिनाथ।
श्रीमानजीसँगै गएँ बाउडेश्वर महादेव, श्रीमानसँगै गएँ म टाउन प्लानिङ शिव मन्दिर, फेरि श्रीमानसँगै गएँ म यहाँ सरकारी धारा शिव मन्दिर, फेरि म श्रीमानजीसँगै गएँ म दक्षिणकाली शिव मन्दिर। फेरि मेरो एक्लैको यात्रा, मलाई मेरो सासु आमाले मेरो आमाले आशीर्वाद दिनुभएको थियो, मेरो एक्लैको यात्रा भयो। त्यो चाहिँ आफै पुगेको जन्मघर छोडेर कर्मघरको ठाउँमा नुवाकोट शिवपुरी वडा नम्बर 4 र 3 को बिचको लक्षेश्वर महादेव। एकदम गाह्रो रहेछ त्यो ठाउँमा पुग्नलाई, तर बाटो पनि एकदमै नराम्रो थियो। हिँड्ने बेला मैले मेरो सासु आमालाई मेरो आमालाई सम्झेकी थिएँ, आमा म जान लागेको छु, रक्षा गरिदिनु होला है बाटोमा, हजुरको बुहारी होइन म छोरी हुँ भनेर हिँडेकी थिएँ। तर त्यस्तो बाटो पनि मलाई केही नभइकन, म केही नखाइकन सिर्फ पानीको भरमा म आइपुगेँ। पुगेर पनि म आइपुगेँ। मलाई भगवान्ले, मेरी आमाले, मेरी सासु आमाले मलाई शक्ति दिनुभएको होला। त्यो माथि मेरो श्रीमानजीको आशीर्वाद छ मेरो शिरमा। त्यो भएर म योचोटिको साउन महिनाको व्रतमा सफल भएँ। हजुरहरूको के भयो होला? मलाई त लाग्छ सबैजनाको राम्रो भयो योचोटिको व्रत। सबैजनाको लागि माग्दैकी छु, सबैजना यसै गरी म जस्तै गरी सफल हुनुभयो होला भनेर आशा गरेकी छु, सम्झेकी छु। मेरो प्यारो प्यारो साथी दिदी बहिनी सबैजनालाई सम्झेकी छु मैले। सफल हुनुहोला, सफल हुनुभयो होला, थाहा त छैन, सफल त अवश्य पनि हुनुभयो होला, हुनु पनि पर्छ। किनभने मान्छेले भगवान छैन भन्छन्, तर भगवान हुनुहुन्छ। भगवानले देखेर म यहाँ छु कहिले पनि भन्नुहुन्न। आमाले जन्म दिनुभएको हो, आमाले जुन ठाउँमा मलाई जन्म दिनुभयो त्यही ठाउँको माटोलाई मैले एकदम सुरक्षासँग राखेर मैले भगवान मानेकी छु। मैले मेरो सासु आमालाई, मेरो आमालाई पितृ हुनुभएको छ, उहाँलाई नि भगवान मानेकी छु। मान्छेले जात फेर्छन्, कुलदेवताले कहिले पनि जात फेर्दैनन्। त्यो भएर आमाले जुन ठाउँमा जन्म दिनुभएको थियो, जुन माटोमा जन्म दिनुभएको थियो, त्यो माटोलाई मैले आमाको आशीर्वाद सम्झेर त्यो माटोको सुरक्षा गरेर मैले राखेर यो साउन महिनाको यो वर्षको व्रतमा सफल भएकोमा मलाई धेरै खुसी लागेको छ, धेरै खुसी लाग्छ। सोचेभन्दा धेरै म खुसी भएकी छु। त्योभन्दा मलाई किन के चाहियो र? त्यो पनि मेरो सासु आमा र मेरी आमाको आशीर्वाद र श्रीमानको आशीर्वादले पुत्र पुत्रीले नि धेरै सम्झेर माया गरेको भएर म योचोटिको व्रतमा सफल भएको छु। मेरो साथी सङ्गी सबैजनालाई सम्झेकी छु। उहाँहरूले मलाई अति धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। उहाँहरूको माया त मैले कहीँ गएर तिर्न सक्दिनँ होला मैले। उहाँहरूले त्यति माया गर्नुहुन्छ मलाई। यो माया कहिले पनि टुट्न नपरोस्, छुट्न नपरोस्। साथीको माया सधैँ मनमा जोगाएर राख्न सकौँ। र मेरो दाजुभाइ धेरैजना छन्, दिदी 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 भन्छन् र भाइहरूको माया पनि कहिले पनि यो मनबाट हटाउन नपरोस् भनेर पशुपतिनाथ शिवजीलाई मागेकी छु। मेरो इच्छा पुरा गरिदिनु भयो, हजुरलाई धन्यवाद, thank you भन्न चाहन्छु। कहाँबाट thank you, कहाँबाट धन्यवाद भनौँ। म जस्तो दुखीको केही छैन मसँग। म जस्तो दुखीको व्रत आँटेको कुरा सबै सफल गराइदिनु भयो। हजुरलाई कहाँबाट धन्यवाद दिउँ भगवान्, मैले कहाँबाट धन्यवाद दिउँ, सोच्नै सक्दिनँ, भन्नै सक्दिनँ। त्यति खुसी छु म आज हजुरको, त्यति खुसी छु म हजुरको चेली हुँ। हजुरले हजुरको चेलीको सबै मनोकामना पुरा गराइदिनु भयो, सबै मनोकामना पुरा गराइदिनु भयो। धन्यवाद हजुरलाई।